अर्थतन्त्र सकिन्छ चलाउन जान्यो भने धान कोदो फलाउन। मलजल बिउको व्यवस्था भए नि हुन्छ निर्वाह परदेश नगए नि। मलजल बिउको व्यवस्था भए नि चल्छ घरबार परदेश नगए नि। ए चल्छ घरबार परदेश नगए नि।
सरकारले पहिलोचोटि राष्ट्रिय कोदो दिवस मनाउन चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथले स्थित हर्षपुर रोज्यो। कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने मूल नाराका साथ देशमै पहिलो पटक राष्ट्रिय कोदो दिवसको ऐतिहासिक आयोजना चाँगुनारायण नगरपालिकामा भव्य रूपमा गरिएको हो। साउन 16 गते पहिलोचोटि दिवस मनाइरहँदा किसानमा छुट्टै उत्साह जगाएको थियो। कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार भन्ने नगरपालिकाको नाराले कृषि क्षेत्र प्राथमिकतामा पर्छ भन्न पक्कै गाह्रो छैन। सोही कारण पनि पहिलो राष्ट्रिय कोदो दिवस हर्षपुरमा मनाउन नगरपालिकाले पहल गरेको हो।
चाँगुनारायण क्षेत्रमा यो पहिलो दिवस हाम्रै नगरपालिकाबाट सुरु गरौँ र योबाट चाहिँ हाम्रो रैथाने बाली कोदोलाई चाहिँ यसको चाहिँ विकास, यसको चाहिँ अझ हाम्रा कृषक किसानहरूलाई चाहिँ यसको उपयोगिता र भोलि हाम्रो स्वास्थ्य जीवनमा पार्ने प्रभावका विषयमा यसलाई चाहिँ अझ थप उजागर गर्दै चाँगुनारायण नगरपालिकाबाट यो सुरुवात गऱ्यौँ भनेर हामीले यो मूल समारोह समितिको आयोजना यहाँ गरेका छौँ।
देशकै पहिलो राष्ट्रिय कोदो दिवस सफलतापूर्वक मनाइसकेपछि नगरपालिका अब कृषि, संस्कृति र पर्यटनलाई एकसाथ समेटेर समृद्ध र आत्मनिर्भर समाज निर्माणतर्फ अझ प्रतिबद्धताका साथ अघि बढेको छ। स्थानीय स्रोत र सिपको संरक्षण मार्फत राष्ट्रिय स्तरमा उदाहरणीय कार्य गर्नु चाँगुनारायणको पहिचान बन्दै गएको छ। कोदो स्वास्थ्यका लागि फाइदाजनक आहार हो। पछिल्लो समय यसको माग समेत बढ्दो रहेको छ। गत वर्ष मात्रै देशभर 2,25,000 हेक्टरमा भएको कोदो खेतीबाट 3 लाख भन्दा बढी मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। यो वर्ष सो तथ्याङ्कमा उल्लेख्य रूपमा वृद्धि गर्ने गरी सरकारले कार्यक्रम अघि बढाएको कृषि मन्त्री रामनाथ अधिकारीले जानकारी दिनुभयो।
चाँगुनारायण नगरपालिकाले नेपाल सरकारले निर्णय गरेको कोदो दिवस आज चाँगुनारायण नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको छ। कोदो पनि महत्त्वपूर्ण बाली, धान मकै सरह नै यसलाई पनि लिने काम हामीले गर्न सक्नुपर्छ। यसको विकासका लागि मन्त्रालयको तहबाट धेरै किसिमले आगामी वर्षदेखि कुन ढङ्गले योजना बनाउने, कुन कुन पालिकालाई समाउने र त्यहाँ कोदो खेती गर्नका लागि के गर्न सक्नुपर्छ भन्ने विषयमा गर्ने विश्वास मैले तपाईहरुका माझमा निवेदन गर्न चाहे।
सरकारले कोदो खेतीलाई प्रोत्साहन गरिरहँदा कृषि क्षेत्रमा नै नयाँ आयाम थपिएको छ। चाँगुनारायण कोदो खेतीका लागि उपयुक्त स्थान हो। नगरपालिकाले परम्परागत बालीप्रतिको पुनरुत्थान अभियानलाई दीर्घकालीन रणनीतिसँग जोड्दै कोदो खेतीलाई प्राथमिकतामा राख्दै आएको छ।
हाम्रो किसानहरूलाई चाहिँ उत्प्रेरित गर्ने, यसको चाहिँ बजारीकरणको चाहिँ व्यवस्था गरिदिने, यसको चाहिँ महत्त्व, यसको चाहिँ फाइदाका विषय पनि हामीले चाहिँ उजागर गर्दै हामीले भ्रमण वर्ष मार्फत पनि अब यो क्षेत्रलाई चाहिँ हाम्रो पहाडी क्षेत्रको चाहिँ नगरपालिकाको पहाडी क्षेत्रहरूलाई चाहिँ कोदो प्रवर्धन अभियानमा चाहिँ हामीले चाहिँ अब विभिन्न प्राविधिक सहयोग, कोदोको चाहिँ विभिन्न उत्पादन गर्नलाई चाहिँ बिउको चाहिँ किसानहरूलाई उपलब्ध गराउने र कोदोलाई चाहिँ प्राथमिकता गर्नका लागि चाहिँ कोदो उत्पादन गर्ने किसानहरूलाई चाहिँ अनुदानको पनि व्यवस्था मिलाएर चाहिँ अब हाम्रो नगरपालिकामा चाहिँ अझ बढी चाहिँ उत्पादन गरेर हाम्रो नगरपालिका पनि आत्मनिर्भर हुने।
कोदो जस्तो जलवायु सहिष्णु, पोषिलो र परम्परासँग जोडिएको अन्नबालीलाई नगरले कृषि नीतिको केन्द्रमा राखेर काम गर्दै आएको छ। नगरको विभिन्न ओडाहरूमा स्थानीय जातको बिउ संरक्षण, कृषकहरूलाई तालिम र प्राविधिक सहयोग, अर्गानिक खेतीमा प्रोत्साहन, सिँचाइ र खेत बाटो निर्माण, उत्पादनपछि बजारसम्मको पहुँच जस्ता कार्यहरू मार्फत कृषि क्षेत्रमा आत्मनिर्भरता र समृद्धिको बाटो खोल्दै आएको छ। राष्ट्रिय कोदो दिवसको आयोजनाले नगरकोट भ्रमण वर्ष 2082 सँगको समन्वय समेत उजागर गरेको छ। कृषि पर्यटनको सम्भावना बढाउँदै कोदो परिकार र स्थानीय उत्पादनलाई पर्यटनसँग जोड्ने प्रयास सफल बन्दै गएको छ। कार्यक्रममा स्थानीय उत्पादक, कृषक, युवा समुदाय प्रतिनिधि र विभिन्न क्षेत्रका सरोकारवाला निकायको उल्लेखनीय सहभागिता देखिनु नगरपालिकाप्रतिको विश्वासलाई झल्काउँछ।
हे हाम्रो देश हाम्रै हो नगर, कृषि योग्य हामी बनाउँ है गाउँ घर। हे हाम्रै देश हाम्रै हो नगर, कृषि योग्य हामीले बनाउँ है गाउँ घर। हे कृषि योग्य हामीले बनाउँ है गाउँ घर। किसानहरूको गुनासो र अप्ठ्यारो जो हेर्छ, किसानहरूको गुनासो र अप्ठ्यारो जो हेर्छ, हामीलाई लाग्छ देशको मुहार उसैले नै फेर्छ, हामीलाई लाग्छ देशको मुहार उसैले नै फेर्छ। हाम्रो देश हाम्रै हो नगर, कृषि योग्य हामीले बनाउँ है गाउँ घर। हे हाम्रै देश हाम्रै हो नगर, कृषि योग्य हामीले बनाउँ है गाउँ